So hey guys, welcome back to my channel guys। आज म तपाईँहरूलाई तिनवटा यस्तो ट्रिक सिकाउन जाँदैछु कि जुनको कारणले गर्दा तपाईँहरूको मोबाइल छिटोभन्दा छिटो चल्नेछ, तपाईँहरूको मोबाइल अलिकति पनि ह्याङ हुँदैन। ढिलोभन्दा ढिलो नगरी गाइज आज हामी यो भिडियो सुरु गर्नेछौँ एउटा छोटो इन्ट्रोको साथ। गाइज सुरुमा तपाईँहरूले के गर्नुपर्ने हुनेछ भने आफ्नो मोबाइलमा गएर डायलर ओपन गर्नुपर्ने हुनेछ। फोन डायलर ओपन गरिसकेपछि तपाईँहरूले के गर्नुपर्ने हुनेछ भने *#9900# टाइप गर्नुपर्ने हुन्छ। यति टाइप गरिसकेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने तर स्क्रोल गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ डिबग लेभल इनेबल भनेको छ। मैले यसलाई हाईमा राखेको छु गाइज, किनकि यो सुरुमा चाहिँ तपाईँहरूको मोबाइललाई लोमा हुनेछ। अब मैले चाहिँ यसलाई हाईमा राखेँ। तपाईँहरूले यो हाईमा राख्यो भने के हुन्छ भने तपाईँहरूको मोबाइल जस्तोसुकै पुरानो छ भने तपाईँहरूको मोबाइल अलिक नयाँ ह्याङ हुँदैन। तपाईँहरूले यो मिडमा पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ हाई राखेको छु किनकि यो मिड हाई भनेको दुवै सेम सेम स्पिडले चल्छ। अब यो चाहिँ भयो गाइज, यो स्यामसङ मोबाइलको लागि मात्रै हुन्छ यो सेक्रेट कोडले चाहिँ। अब तपाईँहरूलाई म अर्को दोस्रो ट्रिक सिकाउन जाँदैछु कि जुनको कारणले तपाईँहरूको मोबाइल चाहिँ एपहरूको एमबी चाहिँ बढ्दैन, तपाईँहरूको मोबाइलको एपहरू चाहिँ अलिक छिटो चल्नेछ। त्यसको लागि अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने तपाईँले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोर एपलाई ओपन गर्नुपर्ने हुनेछ। तपाईँले यो प्ले स्टोर एप ओपन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ सेटिङको अप्सन। तपाईँले सेटिङको अप्सनमा गएर यति गरिसकेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने तपाईँहरूले यो अटो अपडेट एपमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तिनवटा अप्सन। तपाईँले फर्स्टको अप्सनमा चाहिँ यस्तो एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ अटो अपडेट एपमा देख्न सक्नुहुन्छ। यहाँ मैले do not auto update एपमा सिलेक्ट गरिसकेँ। अब तपाईँले ब्याक आउनुपर्ने हुनेछ गाइज। तपाईँहरूले यो प्ले स्टोरलाई चाहिँ अपडेट गर्दै नगर्नु होला, किनकि यो प्ले स्टोर अपडेट गर्नु भनेको यो एपहरूको साइज बढाउनु हो गाइज। यो प्ले स्टोर एपलाई चाहिँ अनि अपडेटबाट अनइन्स्टल गरिदिनु होला। अब हामी जाँदैछौँ कि गाइज तेस्रो ट्रिकतिर। तपाईँले अब तेस्रो ट्रिकको लागि तपाईँले के गर्नुपर्ने हुनेछ भने तपाईँहरूले यो तेस्रो ट्रिकको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलहरूको सेटिङलाई ओपन गर्नुपर्ने हुनेछ। अब ओपन गरिसकेपछि तपाईँहरूले तल स्क्रोल गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ एबाउट डिभाइस। तपाईँले एबाउट डिभाइसमा यसरी क्लिक गर्नुपर्ने हुनेछ। यति गरिसकेपछि तपाईँले यहाँ बिल्ड नम्बरमा 7 टाइम्स क्लिक गर्नुपर्ने हुनेछ। अन्त मेरो डेभलपर अप्सन अलरेडी इनेबल भइसक्यो। अब तपाईँले ब्याक आउनुपर्ने हुन्छ र अप्सनमा जानुपर्ने हुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो अप्सन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ विन्डो एनिमेसन स्केल। यो चाहिँ तपाईँहरूको मोबाइललाई चाहिँ 0. पहिला सुरुमा यो तिनटै 0.55 एक्समा हुनेछ। तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यो एक्सलाई हटाएर यो विन्डो एनिमेसन स्केलमा क्लिक गरेर तपाईँले एनिमेसन अफमा क्लिक गर्नुपर्ने हुन्छ। यो तिनटैलाई तपाईँले तिनटैलाई एनिमेसन अफ गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो तिनटै अफ भइसक्यो। अब तपाईँले के गर्नुपर्ने do not keep एक्टिभिटिजमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र टिक लगाइदिनु पर्ने हुन्छ। अब तपाईँले देख्न सक्नुहुन्छ लिमिट ब्याकग्राउन्ड प्रोसेस भनेको छ। तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यो ब्याकग्राउन्ड प्रोसेसमा एकचोटि राख्नुपर्ने हुन्छ र यति गरिसकेपछि तपाईँहरूको तिनटै स्टेप सक्यो गाइज। अब तिनटै स्टेप सकियो तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यो मोबाइल त नयाँ भइसक्यो गाइज। यो पहिला ह्याङ, यो अहिले ह्याङ हुँदैन गाइज। यो फास्ट एप पनि सबै फास्ट फास्ट चल्नेछ। तपाईँहरूले त्यसको लागि भन्दैन अलि एकचोटि तपाईँहरूले यति गरिसकेपछि तपाईँले आफ्नो मोबाइललाई रिसेट गरे हुन्छ। रिसेट गरेपछि तपाईँहरूको मोबाइल रिसेट गरे हुन्छ र रिसेट गरिसकेपछि तपाईँहरूको मोबाइल जस्तो सुकै पुरानो ह्याङ हुने मोबाइल पनि तपाईँ हुनेछ, तपाईँहरूको मोबाइल ह्याङ हुँदैन। यसै गरी गाइज यो भिडियो मन पऱ्यो भने यो भिडियोमा लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्नु होला र यस्तै नयाँ टेक्नोलोजिकल भिडियो हेर्नको लागि बेल आइकनलाई प्रेस गरिदिनु होला। Thank you.
Future past was clash, but there's no